हेलो साथीहरू, नमस्ते, welcome back to my channel. स्वागत छ हजुरहरू सबैजनालाई चन्द्रायु भ्लगमा। म चाहिँ आज यो गिठा खोज्न यो सानो कुटे लिएर आएको छु। अनि समयअनुसारको फल खानुपर्छ भन्छन् है बुढापाकाले। अनि बुढापाकाहरू चाहिँ अब एकदमै गिठा भ्यागुर खाएर चाहिँ हामीले ज्यान बचाएका हौँ भनेर चाहिँ बाजे बराजुहरू बाजेहरूले कुरा गरेको थिए अनि सुनेका थियौँ है। तर अब त यी कुराहरू मासिएर गइसके अनि जङ्गलमा पनि पातलो पाइन्छ। अनि यी कुराहरू चाहिँ अहिले खान पनि छोडिसके है, खान पनि छोडिसके। म चाहिँ वर्षौँ खाँदै आइराखेको छु यो समयअनुसारको फल खानुपर्छ भनेर। अनि म चाहिँ यो पाखामा आएको छु साथीहरू। अब कस्तो हुन्छ यो भिडियोलाई म सुरु गर्नेछु, अन्तिमसम्म हेरेर साथ दिनु होला। ओके गाइस, साथीहरू यहाँ छ जसो छ है, यो म खन्नेछु। यो हो है, यसरी यहाँ भर्खरै उम्रिन लागेको रहेछ। मैले यसरी खने है त साथीहरू, कत्रो छ। वाउ, भर्खर टुसाउनु लागेको रहेछ साथीहरू। खाप्चे खोप्चे भए पनि ठुलै रहेछ। मैले यसलाई अब झोलामा हालेँ, यहाँ झोला छ है। यो त सानो रहेछ साथीहरू। यसरी लहरा गइसकेको छ। अनि यो चाहिँ लहरा यसरी गएको चाहिँ सानो सानो चाहिँ एकदमै मिठो हुन्छ, हुर्केको चाहिँ मिठो हुँदैन। लहरा मात्रै ठुलो रहेछ हौ साथीहरू, सानो रहेछ। अर्को ठाउँ पनि देखेको थिएँ मैले लहरा, यहाँ छ। यो चाहिँ यति ठुलो भएको छ। यो गिठा चाहिँ यस्तो भइरहेको सानो, यसरी खन्ने यसलाई यसरी। हेर्नु साथीहरू कति ठुलो रहेछ यो। साथीहरू म चाहिँ गिठा खनेर पनि अब घरतिर लिएर जाँदैछु है साथीहरू। उचाल्नै नसक्ने खनियो है एकैछिनमा है। म त थाहा थिएन यहाँ यत्रो छ भनेर। अब प्लास्टिकले थेग्ने हो कि नथेग्ने हो घर पुग्दा। बाटो छ यस्तो माथितिर यस्तो जानुपर्ने उकालो है, के गरी हिँड्ने बर्बाद भयो भने। हेलो गाइज, हिजो मैले खनेर ल्याएको गिठालाई फेरि आज हामी तास्नलाई सुरु गर्दैछौँ गाइज। अनि यस्तो गरी है, हिजो मैले एकैछिनमा खनेर ल्याएको, आज तासेर यसलाई हामी बनाउनेछौँ। ल गाइज, यस्तो हुन्छ है। यो चाहिँ समयअनुसारको फल खानुपर्छ भन्छन्। ल थाहा छ मेरो पनि। अब यसलाई चाहिँ यसरी ताछेर, यस्तो गरी ताछेर यसलाई चाहिँ हामी आज मजाले बनाउनेछौँ है साथीहरू। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला, कस्तो हुन्छ हुन्छ। ल साथीहरू, अब यति ताछियो। अब धेरै त भाँडामा नि अट्दैन है, धेरै ठुल्ठुलो भयो कि। ओहो, मोबाइल उल्टो भयो, माटै माटो भयो। नाङ्लोमा काटिन्छ है।
कोत्रो नाङ्गो छैन।
यस्तो पानीमा हालेर लगाउँछ, पानीमा राख्नु,
मम्मीले नि बनाउनुहुन्छ।
पानीमा राखेको हुन्थ्यो होइन, एक दिन
पानीमा राखेर त 1 2 3 3 दिन हुन्छ।
त्यस्तो एक दिन राखेर
अलिकति धेरै बाक्लो केही छैन। अब टक्क हामी काट्नेछौँ।
पानीमा
अलिअलि बोक्रा भएर केही नै गर्दैन।
खुर्सानी सानो ल्याउनु न मलाई,
कोही बाक्लो कोही पातलो भएर कान
राम्रोसँग काट्नु न, मलाई बिगार्नु भयो तपाईँले, छिटो काम गर्दा
खरानी ल्याऊ त, खरानी ल्याऊ।
बाहिर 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 यता स्ट्यान्ड चाल्नु, यहाँ त्यहाँ चाल्नु, उतो चाल्नु। कति ल्याउने? अझै धेरै ल्याउनु पर्छ अझै।
अब यति ल्याऊ। साथीहरू यस्तो दुःख छ है, गिट्ठा भनेर के गर्नु, गाह्रो छ। कस्तो हावा चल्यो यार। अलिकति ल्याऊ त, अलिक पुग्दैन जस्तो छ।
अब मेरो काम गर्छु।
काम सकियो।
अझ पकाएको
साथीहरू यसरी पानी हाल्ने, अलिक कोल्टो भएको छ। ल पुरै डुब्नु पर्ने, डुब्दैन।
ल आगो पनि अब बल्यो। यो देखियो, यहाँ हल्का यसरी हाल्नुपर्छ।
साथीहरू गिट्ठा चाहिँ यस्तो भएको छ। मैले पकाएर, मैले लगभग 1:30 बजेसम्म पकाएको, के अरे 1:30 बजे बसालेको थिएँ भने अहिले चाहिँ ठ्याक्कै 4 बजेको छ। अब यो एकदम राम्रोसँग पाकेको छ, हेर्न सक्नुहुन्छ यी है। अब यसलाई म धारामा लगेर टक्क पखाल्ने छु है त साथीहरू। साथीहरू तातो बल्ल बल्ल बोकेर ल्याएँ हौ मैले। अत्यधिका। अब यसलाई मजाले पखाल्नुपर्छ।
गिठा लास्टै मिठो हुन्छ हौ साथीहरू। कतिजनाले खानु भएको छ, को कसले खानु भएको छ, लाइक कमेन्ट गर्नु होला है भन्न चाहन्छु। अनि पहिलाको व्यक्तिहरूले यसरी खानुहुन्थ्यो। मेरो मम्मी अहिले तराई बस्नुहुन्छ, घर बस्दाखेरि यसै गरी खनेर चाहिँ बनाउनुहुन्थ्यो। मैले मम्मीले बनाएको हुनाले मैले पनि यसरी बनाएको। हा ओ हो, मान्छेले मात्रै नभएर कुखुराले नि झिकेर लग्यो यार। खाइगयो नि। तँलाई त के गर्नु, तँलाई त दुःख गर्ने चाहिँ हामी, तम त दुःख परेको छ यसलाई पकाउनलाई। ओहो है, खरानीले मली मली होइन साथीहरू, खाने बेला उस कुखुराले त्यस्तो मजाले खाइदियो लगेर। यसलाई कस्तो नमिठो मुखमा नि कति मिठो भयो यार यो गिठा खाएर। पोहोर अलिकता बनाएको थियो, अनि यसपालि म खोइ बनाउन जान्दिनँ कि भनेर कन बनायो। आहा तँलाई ला भनिकन डराइ डराइ बनाएको थिएँ है। यस्तो मिठो भएछ गाइज, के गर्ने है। तँलाई यो हेर्न, यो हेर ल, माथि माथि कराईमा मात्रै देख्छ यार यसले पनि, त्यहाँ त देख्दै देख्दैन मैले दिएको त। कस्तो रहेछ यार। सबै चिजलाई म थुप्रोकै चाहिन्छ यार, मान्छेलाई मात्रै होइन कुखुरालाई पनि थुप्रोको चाहिन्छ यार। अलिअलि तितो पनि छैन भने यस्तो मिठो भएछ नि। आज फर्स्ट टाइम हो मैले गिठा पकाएको। मेरो मम्मीले पकाउनुहुन्थ्यो, मम्मी अहिले तराई बस्नुहुन्छ। अनि मेरो श्रीमती पकाउन जान्दिनँ भन्यो है। औषधि पनि हो है एकदमै। पहिला पहिलाको बुढा मान्छेहरू खाना घरमा नहुने यो बेला होइन, खडेरी लाग्ने अनि जङ्गल जाने, भ्याकुर अनि त्यस पछाडि गिट्ठा खन्दै ल्याउँदै यसरी बनाउँदै खाँदै गर्थे रे भन्छन् है, कहानी बताउँछन्। खत खत खरानी तातो रहेछ हौ, अझै पनि खरानी तातो रहेछ यार। पुरै खरानीमा पाक्नुपर्छ यो गिट्ठा है, यति दामी हुन्छ।
नकरा न है नकरा। बाख्रा चल परतिर गइसक्यो होला, मलाई कराउन आएको रहेछ यहाँ।
यो चाहिँ गिट्ठा, यो चाहिँ मस्त पकाएको छ, पाकिसकेको छ, एक पानी मात्रै धोएको।